कक्षा 12 मा पढ्दै गरेका भाइबहिनीहरूलाई सामाजिक विषय अन्तर्गत आज मैले नेपाल र विश्व भूगोल भन्ने पाठको केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। पढ्न त हजुरले आफ्नो बुकमा पढिसक्नु भएको छ, भए तापनि कन्फ्युज लागेका कतिपय कुराहरूलाई मैले आज यो भिडियोबाट प्रष्ट बनाउने छु। ध्यान दिएर सुनिदिनुहोला। विश्व मानचित्रमा नेपाल, नेपाल in world arena. Nepal 80 degree 4 minute पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर र 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको देश हो। यसले विश्वको कुल क्षेत्रफलको 0.03%, एसियाको 0.3% भूभाग ओगटेको छ। नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। विश्व मानचित्रमा नेपाल सानो आकारको देश भए तापनि यसका विशिष्ट विशेषताहरू रहेका छन्। विश्व मानचित्रमा नेपाल एक कृषिमा आधारित प्रजातान्त्रिक र विकासोन्मुख देशको रूपमा चिनिन्छ। नेपाल एक शान्तिप्रेमी देशको रूपमा पनि परिचित छ। नेपालको भौगोलिक तथा सांस्कृतिक पक्षहरू, geographical and cultural aspect of Nepal. नेपालको भौगोलिक स्थान दुई ठुला राष्ट्रहरू चीन र भारतको बीचमा छ नेपाल। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र हो। नेपाललाई हिमालय पर्वतको देश, वीर गोर्खालीहरूको देश, गौतम बुद्धको देश, पशुपतिनाथको देश, मन्दिरै मन्दिरको देश भनेर पनि चिनिन्छ। त्यस्तै नेपालमा विश्वकै अग्लो चुचुरो सगरमाथा र तेस्रो अग्लो चुचुरो कञ्चनजङ्घा हिमाल रहेको छ। 8000 मिटरभन्दा अग्ला विश्वका 14 शिखरमध्ये नेपालमा 8वटा शिखरहरू छन्। नेपालमा दक्षिणको तराईदेखि उत्तरको हिमालसम्मको छोटो दूरीमा विश्वमा पाइने धेरै खालका हावापानी र वनस्पतिहरू पाइन्छन्। उत्तरमा अत्यन्त चिसो, मध्यभागमा न्यानो र दक्षिणमा गर्मी हावापानी पाइने हुनाले विश्वभर पाइने धेरै प्रकारका मौसमको अनुभव नेपालमा गर्न पाइन्छ। वनस्पतिका हिसाबले पनि विश्वमा पाइने धेरै प्रकारका प्राकृतिक वनस्पति जस्तै तराईमा सदाबहार, पहाडमा पतझड, हिमालमा कोणधारी र टुन्ड्रा वनस्पति पाइन्छ। त्यसैले नेपाललाई एक जैविक विविधताले भरिएको देश पनि भनिन्छ। नेपाल विश्वमा जलस्रोतमा दोस्रो ठुलो धनी देश हो र जलस्रोत उत्पादनका दृष्टिले पनि क्षमतावान राष्ट्र मानिन्छ। नेपालमा भएका नदीनालाहरूबाट व्यावसायिक रूपमा 42,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। नेपाल समुद्रले नछोएको भूपरिवेष्टित राष्ट्र हो। समुद्रले छोएको छैन नेपाललाई। अब यहाँ मैले यसबाट आउन सक्ने अति छोटो एक नम्बर खाले क्वेसनमा भूगोलको परिभाषा दिनुहोस् भन्न सक्छ। सामान्यतया पृथ्वीको बारेमा अध्ययन गर्ने विषय नै भूगोल हो। यो पृथ्वीको भौतिक, मानवीय, सांस्कृतिक तथा हावापानीको अवस्थाको बारेमा अध्ययन गर्ने शास्त्र हो। नेपालको अक्षांशीय र देशान्तरीय फैलावट लेख्नुहोस् भनेको छ। नेपालको अक्षांशीय फैलावट 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ भने नेपालको देशान्तरीय फैलावट 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्माण गरिएको छ भन्दा नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। त्यस्तै नेपाल भौगोलिक तथा सांस्कृतिक रूपमा धनी देश हो। नेपाललाई विश्वको भौगोलिक र सांस्कृतिक रूपले चिन्ने एकमात्र आधार पत्ता लगाउनुहोस् भन्यो भने नेपाललाई विश्वले भौगोलिक रूपमा हिमालय पर्वतको देश भनेर चिनिन्छ भने सांस्कृतिक रूपमा गौतम बुद्ध र पशुपतिनाथको देश भनेर चिनिन्छ। हामीले भौगोलिक परिचय पनि गरायौँ, सांस्कृतिक परिचय पनि गरायौँ। अब त्यस्तै हजुरलाई विश्व मानचित्रमा नेपालको वर्णन गर्नुहोस् भनेर भन्न सक्छ। नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर र 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको देश हो। विश्वको कुल क्षेत्रफलको नेपालले 0.03% र एसियाको 0.3% भूभाग ओगटेको छ। विश्व मानचित्रमा नेपाल एक सानो देश भए तापनि विभिन्न दृष्टिकोणले चिनिन्छ। विश्व मानचित्रमा नेपाल एक कृषिमा आधारित प्रजातान्त्रिक र विकासोन्मुख देशको रूपमा चिनिन्छ। विश्वमा नेपाल एक शान्तिप्रेमी देश, विविधतामा एकतायुक्त देश, विश्वको सर्वोच्च शिखर सगरमाथाको देश, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश, वीर गोर्खालीको देश, मन्दिरै मन्दिरको देश, धेरै हिन्दू धर्मावलम्बी भएको देश, हावापानीमा विविधता भएको देश, भूपरिवेष्टित देश, हालसम्म स्वतन्त्र र सार्वभौम देश, पशुपतिनाथको देश, जलस्रोतको दोस्रो ठुलो धनी देश, हिमालय पर्वतको देश आदि नामले चिनिन्छ। यसरी विश्व मानचित्रमा भौगोलिक रूपमा छुट्टै पहिचान बोकेको देशका साथै धार्मिक, सांस्कृतिक, भाषिक तथा जातीय हिसाबले विविधता रहेको, देवताहरूको सहर भएको, कलाकृतिले भरिपूर्ण जस्ता विविधता रहेको देशको रूपमा चिनिन्छ। यी सबै नेपालको विश्व परिवेशमा पहिचानका आधारहरू हुन्। यस्ता विभिन्न पहिचानहरूले नेपाल विश्व मानचित्रमा एक पृथक पहिचान बोकेको राष्ट्रको रूपमा परिचित छ। अर्को क्वेसन हजुरलाई म के बताउँछु त भन्दा विश्व मानचित्रमा नेपालको भौगोलिक विशेषताहरू झल्किने 5 बुँदाहरू प्रस्तुत गर्नुहोस् भन्यो भने विश्व मानचित्रमा नेपालको भौगोलिक विशेषताहरू झल्किने 5 बुँदाहरू निम्नानुसार प्रस्तुत गरिएको छ। पहिलो पोइन्टले भन्छ नेपालले विश्वको कुल क्षेत्रफलको 0.03%, नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% र एसियाको 0.3% भूभाग ओगटेको छ। नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर र 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको देश हो। नेपाल विश्व मानचित्रमा सानो आकारको देश हो जसको भौगोलिक स्थान दुई ठुला राष्ट्रहरू चीन र भारतको बीचमा पर्दछ। नेपाल विश्व मानचित्रमा हिमालय पर्वतको देश र सगरमाथाको देशको रूपमा परिचित छ। त्यस्तै अर्को पोइन्टले भन्छ नेपाल विश्वमा जलस्रोतको दोस्रो ठुलो धनी देशको रूपमा परिचित छ। यी कुराहरू भए हाम्रो विश्व मानचित्रमा नेपालको भौगोलिक विशेषता झल्काउने बुँदाहरू लेख्यौँ। अब विस्तृत उत्तरात्मक प्रश्नहरू। विस्तृत उत्तरात्मक प्रश्नहरू। विश्व मानचित्रमा नेपाल एक विशिष्ट विशेषताहरू भएको गौरवशाली देशको रूपमा चिनिन्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर भनेको छ। विश्व मानचित्रमा नेपाल एक विशिष्ट विशेषताहरू भएको गौरवशाली देशको रूपमा चिनिन्छ। अब विश्व मानचित्रमा नेपाल एक विशिष्ट विस्तार भएको गौरवशाली देशको रूपमा चिनिन्छ भन्ने कुरालाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03%, एसियाको 0.3% भूभाग ओगटेको छ। नेपाल 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर र 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको देश हो। विश्वकै अग्लो शिखर सगरमाथा र विश्वकै तेस्रो अग्लो शिखर कञ्चनजङ्घा पनि नेपालमा छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14 शिखरहरूमध्ये नेपालमा 8वटा शिखरहरू पर्दछन्। नेपालको सबैभन्दा होचो जमिन धनुषाको मुखियापट्टि मुसर्नियामा छ। सानो देश भए तापनि विश्वमा पाइने विभिन्न थरीका हावापानी र वनस्पति नेपालमा पाइन्छ। नेपाल ब्राजिलपछि विश्वमै बढी जलस्रोत उत्पादन गर्ने क्षमता भएको देशको रूपमा चिनिन्छ। वीर गोर्खालीका रूपमा नेपालीहरू विश्वमै चिनिन्छन्। नेपालमा मूल्यवान जडीबुटी यार्सा गुम्बा पाइन्छ। नेपाल विश्वमा जैविक विविधता भएको देश भनेर चिनिन्छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको सामाजिक विविधताले परिपूर्ण देशको रूपमा चिनिन्छ। यहाँ 30 भन्दा बढी प्रजातिका गुराँसहरू पाइन्छन्। हिन्दूहरूको आराध्य देव पशुपतिनाथ, शान्तिका अग्रदूत गौतम बुद्धको देश तथा मन्दिरै मन्दिरको देश भनेर नेपाललाई चिनिन्छ। मारुनी नाच, चण्डी नाच, घाटु नाच, सोरठी नाच, झिझिया नाच आदि विभिन्न जात जातिहरूको थरी थरीका सांस्कृतिक गतिविधिहरू पनि नेपालमा नै पाइन्छन्। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। यो भनेको हाम्रो भयो विश्व मानचित्रमा नेपाललाई विभिन्न विशेषताहरूले चिनाउने देश भनेर बुझ्यौँ। अब अर्को क्वेसन, भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। यस भनाइलाई पुष्टि गर्नुहोस्। भौगोलिक अवस्था अनुसार जनजीवन फरक पर्ने भएकोले भौगोलिक अवस्था र जनजीवन बीचमा सम्बन्ध रहेको प्रष्ट हुन्छ। भौगोलिक अवस्थाले मानिसको जीवनशैलीमा ठूलो प्रभाव पारेको हुन्छ। मानिसहरूको लवाई खुवाई, बसाइसराई आदि भौगोलिक अवस्था अनुसार नै हुन्छन्। मानिसहरूमा मात्र नभएर जनावरहरूमाथि पनि यसको प्रभाव परेको देखिन्छ। जस्तै चिसो ठाउँमा पाइने सिल माछाका जिउभित्रको बोसोले ऊ चिसोबाट जोगिन्छ भने जाडो ठाउँमा हुने जनावरको शरीरमा लामो लामो भुत्ला हुन्छ। त्यसैगरी ध्रुवीय क्षेत्रमा पाइने भालुहरू गर्मीयाममा प्रशस्त खान्छन् भने हिउँदमा शीत निद्रामा रहन्छन्। बालुवामा नभासियोस् भनी ऊँटका खुट्टा अग्ला र बिना खुरका हुन्छन् भने मरुभूमिमा पानीको कमी हुने हुनाले ऊँटहरू 3-4 दिनसम्म पनि पानी नपिइकन रहन सक्छन्। मानवीय जनजीवनलाई हेर्दा पहाडी क्षेत्रमा बस्ने मानिसहरूलाई उकालो ओह्रालो हिँड्नुपर्छ। उनीहरूले कडा मेहनत गर्नुपर्छ, जसले गर्दा उनीहरू दहरा हुन्छन्। त्यसैले गर्दा शेर्पाहरू हिमाल तथा पहाड चढ्न सिपालु हुन्छन्। जाडो ठाउँमा बस्ने मानिसहरूले बढी मासु खाने गर्छन्। त्यस्तै जाडोबाट जोगिन उनीहरू जाँड, छ्याङ आदि पिउँछन् भने चियामा नुन र घिउ हालेर खान्छन्। उनीहरू बाक्लो बक्खु लगाउँछन्। उनीहरूका घरको झ्याल होचो छोटो बनाइएको हुन्छ। यदि हामी गर्मी ठाउँको जनजीवनको अवलोकन गर्ने हो भने गर्मी ठाउँमा बस्ने मानिसहरू पातलो र खुकुलो पोसाक लगाउँछन्। गर्मी हुन्छ नि त गर्मी ठाउँमा। नेपालका तराईवासीहरूले यसै कारण धोती लगाउने गरेका छन्। उनीहरू प्राय नुहाउने गर्छन्। उनीहरूको खानामा दुध, दही र चिया पेय बढी हुन्छ, त्यसै जसले गर्मीमा शीतल गराउँछ। यहाँ खेतीपाती प्रशस्त हुने हुँदा थरी थरीका बालीनालीहरू लगाइन्छन्। त्यसैगरी मरुभूमिमा बस्ने मानिसहरू गर्मीबाट जोगिन जिउ ढाक्ने लुगाको प्रयोग गर्छन्। उनीहरू ऊँटको प्रयोग बढी गर्छन्। मालसामान बोक्न तथा मानिस बोक्न ऊँटको प्रयोग गर्छन् भने ऊँटकै रौँबाट कम्बल बनाउँछन्, ऊँटकै रौँबाट। त्यस्तै जङ्गलको छेउमा बस्ने मानिसहरू रुख चढ्न सिपालु हुन्छन्। उनीहरू वनस्पति पनि सजिलै पहिचान गर्न सक्छन्। समुद्र वा नदी छेउमा बस्ने मानिसहरू माछा मार्न तथा पौडी खेल्न सिपालु हुन्छन्। भौगोलिक अवस्थाले गर्दा बाँच्नका लागि मानिसहरूले आफ्नो जीवनशैली सोही अनुरूप परिणत गर्ने गर्दछन्। तसर्थ पृथ्वीका विभिन्न भौगोलिक अवस्था अनुसार मानवीय तथा अन्य प्राणीको गतिविधिहरूमा विविधता देखिएका कारण पक्कै पनि भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। नेपालको भौगोलिक विभाजन, जियोग्राफिकल डिभिजन अफ नेपाल के कस्तो बाँडिएको छ त, अब यसलाई पनि सुनौ। यो इम्पोर्टेन्ट क्वेसनहरू हामीले अध्ययन गरिरहेका छौँ। यी पाठहरूबाट मैले इम्पोर्टेन्ट मध्येका कुराहरू सिकाइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। यो फुर्सदमा हजुरले सुन्नुभयो भने पनि यसले धेरै हजुरलाई प्रगति गराउनेछ। अब नेपालका भौगोलिक विभाजनभित्र हिमाली प्रदेश, माउन्टेन रिजन। हिमाली प्रदेश नेपालको उत्तरमा समुद्री सतहबाट 2800 देखि 8848.86 मिटरसम्मको उचाइमा रहेको प्रदेश हो। यहाँ 4500 मिटरभन्दा माथिका क्षेत्रमा प्राय सधैँ हिउँले ढाक्ने गर्छ। यो अत्यन्तै चिसो हावापानीको क्षेत्र हो। देशको कुल भूभागको 15% क्षेत्रफल यस क्षेत्रले ओगटेको छ। यो कुल जनसङ्ख्याको 6.1% जनसङ्ख्या र जनघनत्व निकै कम भएको क्षेत्र हो। यो यातायातको असुविधा, कष्टकर जीवन पद्धति, खेतीपातीको सम्भावना कम भएको क्षेत्र हो। यो पशुपालन जीविकोपार्जनको आधार तथा आम्दानीको मुख्य स्रोत पर्यटन व्यवसाय भएको क्षेत्र हो। शेर्पा यहाँका मुख्य जाति हुन्। पर्वतारोहणको लागि यिनीहरूले निकै कीर्तिमानहरू कायम गरेका छन्। अन्य जातिहरूमा गुरुङ, थकाली, डोल्पो, मुगाली, ठकुरी आदि छन्। यो आफ्नै मातृभाषाहरू भएका जातिहरूको क्षेत्र हो। यहाँ लोसार र बुद्ध जयन्ती मुख्य चाडपर्वहरूका रूपमा मनाइन्छन्। यो मुक्तिनाथ, पाथिभरा, गोसाइकुण्ड, चन्दननाथ, विभिन्न गुम्बाहरू आदि धार्मिक तथा सांस्कृतिक स्थलहरू भएको क्षेत्र हो। त्यस्तै पहाडी क्षेत्रको बारेमा पनि केही कुराहरू सुनौ। पहाडी क्षेत्र नेपालको हिमाल र तराईको मध्य भागमा समुद्री सतहबाट 600 देखि 2800 मिटरसम्मको उचाइमा रहेको प्रदेश हो। 2800 मिटरभन्दा माथि हिमाली प्रदेश, 600 देखि 2800 सम्मको त्यो बिचको भागलाई पहाडी प्रदेश भनेर भन्ने। यसले देशको कुल भूभागको 68% भूभाग ओगटेको छ भने यहाँ देशको कुल जनसङ्ख्याको 40.3% जनसङ्ख्या रहेको क्षेत्र हो। यो समशीतोष्ण हावापानीको क्षेत्र हो। यो काठमाडौँ, पोखरा, धनकुटा, सुर्खेत, दिपायल आदि सहरी क्षेत्रहरू भएको क्षेत्र हो। यहाँ ब्राह्मण, क्षेत्री, नेवार, राई, लिम्बू, मगर आदि प्रमुख जातिहरू रहेका छन्। यहाँ दसैँ, तिहार, शिवरात्रि, उधौली, उभौली, लोसार, विभिन्न जात्राहरू, गौरा पर्व आदि पर्वहरू मनाइन्छन्। यस प्रदेशमा यो भेगमा के छ त भन्दा पशुपतिनाथ, बौद्धनाथ, हलेसी महादेव, बिन्दवासिनी मन्दिर पोखरा, स्वर्गद्वारी शैलेश्वरी आदि धार्मिक स्थलहरू रहेका छन्। अब तराईको बारेमा। तराई प्रदेश नेपालको सबैभन्दा दक्षिणी भागमा समुद्री सतहबाट 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेको प्रदेश हो। 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेको प्रदेश हो तराई। यस प्रदेशको अधिकांश भाग समथर भएको र जीविकोपार्जनका लागि कृषिमा निर्भर प्रदेश हो। यसले देशको कुल भूभागको 17% भूभाग ओगटेको छ भने देशको कुल जनसङ्ख्याको 53.6% जनसङ्ख्या ओगटेको छ। नेपाल यो उच्च जनघनत्व भएको क्षेत्र हो। यहाँ बहुसङ्ख्यात्मक समुदाय हिन्दू छन् भने यो गर्मी हावापानीको प्रदेश हो। यहाँ दसैँ, तिहार, छठ, होली, माघी, ईद आदि पर्वहरू मनाइन्छन्। यहाँ बराह क्षेत्र, जानकी मन्दिर, गढीमाई, लुम्बिनी, बागेश्वरी मन्दिर आदि धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। यहाँ मैथिली, थारू, अवधी, भोजपुरी आदि मुख्य भाषाहरू बोलिन्छन्। अब हजुरलाई यसका केही इम्पोर्टेन्ट क्वेसनहरू। नेपालको भौगोलिक प्रदेशहरू कुन कुन हुन् भन्दा हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश हामीलाई भर्खर सुनिसक्यौँ। नेपालको हिमाली प्रदेशमा रहेका मुख्य दुई धार्मिक स्थलहरूको नाम लेख्नुहोस्। हिमाली क्षेत्रमा रहेका मुख्य दुई धार्मिक स्थलहरू भन्दा के बुझ्ने त? धार्मिक स्थलहरू हिमाली क्षेत्रका गोसाइकुण्ड, मुक्तिनाथ। त्यस्तै नेपालको हिमाल र तराईको मध्य भागमा अवस्थित पहाडी प्रदेशमा कस्तो हावापानी पाइन्छ? नेपालको हिमाल र तराईको मध्य भागमा अवस्थित पहाडी प्रदेशमा समशीतोष्ण प्रदेशको हावापानी पाइन्छ। समशीतोष्ण हावापानी। तराईलाई नेपालको अन्नको भण्डार मानिन्छ किन? नेपालको तराई प्रदेश उब्जाउशील जमिन भएको र प्रशस्त धान उत्पादनको क्षेत्र भएकोले यसलाई अन्नको भण्डार भनिन्छ। नेपालको तराई प्रदेशको उचाइको अवस्था लेख्नुहोस्। तराई प्रदेश नेपालको सबैभन्दा दक्षिणी भागमा अवस्थित समुद्री सतहबाट 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेको प्रदेश हो। नेपालको हिमाली प्रदेश र तराई प्रदेश बीचको कुनै एक भिन्नता छुट्याउनुहोस्। नेपालको हिमाली प्रदेश अत्यन्तै चिसो हावापानीको क्षेत्र हो, तर तराई प्रदेश गर्मी हावापानीको क्षेत्र हो। नेपालको तराई प्रदेशमा बोलिने दुई भाषा मैथिली भाषा, भोजपुरी भाषा। यिनै समसामयिक हामीले जानेका, सुनेका, बुझेका कुराहरूबाट नै प्रश्न आउने गर्छ। त्यस्तै 5 नम्बरमा आउन सक्ने क्वेसन यहाँ हेरौँ। तपाईँ नेपालको कुन चाहिँ भौगोलिक प्रदेशमा बस्नुहुन्छ, उक्त प्रदेशको छोटो परिचय दिनुहोस् भनेर आउन सक्छ। म नेपालको विभिन्न भौगोलिक प्रदेशहरूमध्ये पहाडी प्रदेशमा बसोबास गर्दछु। पहाडी प्रदेश नेपालको हिमाल र तराईको मध्य भागमा समुद्री सतहबाट 600 देखि 2800 मिटरसम्मको उचाइमा रहेको प्रदेश हो। यसले देशको कुल भूभागको 68% भूभाग ओगटेको छ भने यहाँ देशको कुल जनसङ्ख्याको 40.3% जनसङ्ख्या रहेको छ। क्षेत्रफल हेऱ्यो भने 68% भाग, जनसङ्ख्या 40.3%। यो समशीतोष्ण हावापानीको क्षेत्र हो। यो काठमाडौँ, पोखरा, धनकुटा, सुर्खेत, दिपायल आदि सहरी क्षेत्रहरू भएको क्षेत्र हो। यहाँ ब्राह्मण, छेत्री, नेवार, राई, लिम्बू, मगर आदि प्रमुख जातिहरू रहेका छन्। यहाँ दसैँ, तिहार, शिवरात्रि, उधौली, उभौली, लोसार, विभिन्न जात्राहरू, गौरा पर्व आदि पर्वहरू मनाइन्छन्। यहाँ पशुपतिनाथ, बौद्धनाथ, हलेसी महादेव, विन्ध्यवासिनी मन्दिर, स्वर्गद्वारी, शैलेश्वरी आदि धार्मिक स्थलहरू रहेका छन्। नेपालको हिमाली पहाडी र तराई प्रदेशबीचको अन्तर सम्बन्ध झल्काउने 5वटा बुँदाहरू तयार पार्नुहोस् भनेर दिएको छ। अब यहाँ हेरौँ, नेपालको हिमाल पहाड र तराई प्रदेशको अन्तरसम्बन्ध झल्काउने बुँदाहरू। हिमाल क्षेत्रबाट अविरल बगिरहने नदीहरूले पहाड र तराई प्रदेशका भूमिमा सिँचाइ सुविधा उपलब्ध गराएका छन्, जसले गर्दा ती क्षेत्रहरूमा प्रशस्त अन्न उत्पादन भइरहेको छ। उक्त उत्पादित अन्न हिमाली प्रदेशसम्म आपूर्ति गरिन्छ। हिमालबाट बग्दै आयो पानी तराईसम्म गयो, त्यसले धान उत्पादन भयो, त्यो धान फेरि हामीले पहाडतिर अथवा तराईतिर, तराईको पहाडमा हिमालतिर पठाइदिने गर्छौँ। हिमाल तथा पहाडी क्षेत्रका प्राकृतिक जडीबुटी देशभर रोगको उपचारका लागि प्रयोग गरिन्छ। हिमालबाट अटुट रूपमा बगेका नदीनालाबाट पहाडी क्षेत्रमा जलविद्युत उत्पादन गरी देशैभर विद्युत वितरण गरिएको छ। तराईमा भएका उद्योगबाट उत्पादित औद्योगिक वस्तु देशभर उत्पादन गरिन्छ। तराईका मानिसहरू गर्मी छल्न पहाड र हिमाली प्रदेशमा जान सक्छन् भने हिमाल र पहाडका मानिसहरू जाडो छल्न तराई जान सक्छन्। यसले गर्दा आन्तरिक पर्यटनको विकासमा टेवा पुग्छ भने राष्ट्रिय एकता र सद्भावको पनि वृद्धि हुन्छ भनेर हामीले बुझ्छौँ। अब नेपालको भौगोलिक अवस्थाको उपयोग गर्न सके नेपाल विश्वकै सम्पन्न देश बन्न पुग्छ सक्छ। यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर हामीलाई बोर्ड इक्जाममा धेरै पटक सोधेको क्वेसन हो। यसलाई मैले सरसर्ती छोटो बताउँछु, अब सुन्नुहोस् है त। यसले के भनेको छ यसको बारेमा बुझौँ। नेपालको भौगोलिक अवस्थाको उपयोग गर्न सके नेपाल विश्वकै सम्पन्न देश बन्न सक्छ भन्ने कुरा प्रश्न पार्न यहाँका हिमाल, पहाड, तराई प्रदेशका विभिन्न विशेषताहरूका सम्बन्धमा यहाँ चर्चा गरिएको छ। नेपालको हिमाली प्रदेशमा पर्वतारोहण, पदयात्रा आदिले गर्दा पर्यटनको प्रशस्त सम्भावना देखिन्छ। यहाँ विदेशीहरू हिमालको दृश्यावलोकन गर्न चाहन्छन्, जसलाई प्रोत्साहित गर्नुपर्छ। हिमाली क्षेत्रको जडीबुटीलाई व्यावसायिक खेतीका रूपमा विकास गर्न सकिन्छ। यहाँको यार्सा गुम्बा, चिराइतो जस्ता जडीबुटीको खेतीलाई विस्तार गर्न सकिन्छ। चौरीको दुधबाट चिज र छुर्पी बनाई निर्यात गर्न सकिन्छ। ठन्डा प्रदेश भएकाले यहाँ स्याउ, अङ्गुर आदि फलफुल खेती गर्न सकिन्छ। हिमाली छाँगा र नदीबाट प्रशस्त जलविद्युत उत्पादन गर्न सकिन्छ। उत्पादित जलविद्युतलाई छिमेकी देशहरूमा निर्यात गरी प्रशस्त विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ। त्यस्तै पहाडी क्षेत्रमा चिया, अलैँची, भटमास, कफी, किवी आदि खेतीको विकास गरी आय आर्जन गर्न सकिन्छ। रमणीय प्राकृतिक दृश्य अवलोकनका लागि पदयात्रा कार्यक्रम सञ्चालन गर्न सकिन्छ। पहाडको कतिपय ठाउँबाट सूर्योदयको दृश्य हेर्नका लागि बेहुटार बनाई पर्यटक भित्राउन सकिन्छ। यहाँ rafting, paragliding, bungee jumping, canoeing जस्ता साहसिक पर्यटनको सम्भावना पनि प्रचुर मात्रामा छ। विभिन्न स्थानमा रहेका धार्मिक स्थानहरू अवलोकनका लागि धार्मिक पर्यटन विकास गर्न सकिन्छ। त्यसैगरी पहाडी भूभागमा गाईबस्तु र बाख्रा पालन गरी आर्जन गर्न सकिन्छ। हिमाल र पहाडी प्रदेश जस्तै तराई प्रदेशमा पनि विकासका सम्भावनाहरू धेरै छन्। तराई क्षेत्र समथर छ, यहाँको माटो मलिलो छ। यसले गर्दा यहाँ प्रशस्त खेतीपाती हुन्छ। यहाँ खाद्यान्न र नगदे बालीको खेती हुन्छ। कृषि विकासका लागि योजनाहरू कार्यान्वयन गरिएमा तराईमा प्रशस्त खाद्यान्न उत्पादन गरी देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ। त्यसैगरी यहाँ बगेका नदी नालाका पानीलाई सिँचाइमा प्रयोग गरी खेती विकास गर्न सकिन्छ। नदी र पोखरीमा माछा पालन गरी आय आर्जन गर्न सकिन्छ। त्यस्तै कुखुरा पालन, गाईबस्तु पालन, बाख्रा पालनलाई व्यवसायीकरण गरी विकास गर्न सकिन्छ। उखु, जोड, चिया जस्ता नगदे बाली उत्पादन गरी चिनी, जोड, चिया उद्योग बनाई रोजगारी सिर्जना गर्न सकिन्छ। तराई र भित्री मधेसमा रहेका वनहरूलाई उपयोग गरी राष्ट्रिय उद्यान स्थापित गरी स्वदेश र विदेशी पर्यटकहरू आकर्षित गर्न सकिन्छ। त्यसैगरी विभिन्न धार्मिक स्थलहरू जानकी मन्दिर, गढीमाई, छिन्नमस्ता आदि धार्मिक स्थलहरूमा धार्मिक पर्यटन विकास गर्न सकिन्छ। यसरी नेपालका तीनवटै भौगोलिक क्षेत्रहरूमा उपलब्ध प्राकृतिक, धार्मिक, सांस्कृतिक स्रोत र साधनहरूको सही ढङ्गले उपयोग गर्न सके पक्कै पनि नेपाल एक समुन्नत देश बन्नेछ भनेर हामीले भन्यौँ। कस्तो लागेको छ यो भिडियो? हजुरहरूकै केही न केही यसले हेल्प गर्छ कि भनेर बनाएको छु मैले। ध्यान दिएर सुनिदिनु होला। फुर्सदमा सुने पनि यसबाट हजुरहरूले धेरै कुराहरू सिक्नुहुनेछ।
है त। अरू अरू भिडियोमा फेरि अर्कोमा बनाउने छु। यो च्याप्टर 3 को पनि अरू चाहिँ पार्ट 1 र पार्ट 2 हामीले यहाँ गरायौँ है त। बेस्ट अफ लक सबैजनालाई, शुभकामना।